कांग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधम छ बुढाको। कांग्रेस बाहिर रह्यो सरकारबाट, कांग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोनीत गरेर पठाउँथ्यो होला। सम्झिन्छन्, फेरि गुवार हुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। अहिले तपाईँको पालो, यसपछि मेरो पालो, मेरो पछि तपाईँको पालो। यो पालो धारामा पानी थाप्न क्यु बस्या हो र? यो पालो पालो पालो, तिम्रो गाग्री भरियो तिमी उता जाऊ, तिम्रो गाग्री भरियो तिमी उता जाऊ गर्ने हो र? यो चिनी किन्न दसैँमा लाइन बस्या हो र? तिमीले 1 केजी चिनी किनिसक्यौ, अब छोड म किन्छु, यस्तो हो र? साथीभाइसँग चित्त बुझेन भने एउटा सुइरो बनाएर घोच्ने स्ट्याटस लेखेर फ्याट्ट हानिदिन्छु उहाँहरू। राजतन्त्र जानभन्दा अगाडि तिनै तत्त्वहरू भन्ने गर्थे, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। मैले त सोचेको थिएँ यो पञ्चायत ढलेपछि राजतन्त्र गएपछि यिनले त्रिशुलीमा हाम फाल्छन् कि क्या हो, घरका दलिनभरि मान्छे झुन्डिने हुन् कि क्या हो, छतबाट गम्र्याङ गम्र्याङ हाम फाल्छन् कि क्या हो, प्राणभन्दा प्यारो छ भने चित्त गइसक्यो भनेको त सबै अर्कातिर पो कुदिराख्या। पछि हेर्छु त सबै कांग्रेस पो भइराख्या त्यहाँ त। प्राणभन्दा प्यारो भन्नेहरू त चार तारे झन्डा बोकेर कुदिराख्या तिनीहरू त, प्राणभन्दा प्यारो भन्नेहरू, नक्कली कुरा गर्नेहरू। यो भ्रम हो। तैपनि हामीले यसलाई भ्रममै सीमित रहन दिनुपर्छ। जनता सचेत हुनुपर्छ, कुनै अलमलमा पर्न हुँदैन। र अघिल्लो वक्ताले भन्नुभयो नि, तपाईँ हाम्रा छोराछोरी कहाँ छन्, के गर्दैछन्? हामी आफ्नै छोराछोरीहरूलाई सम्झाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई प्रगतिशील विचार बुझाउँदैनौँ, आफ्नै छोराछोरीहरूलाई विज्ञान सम्मत कुरा बुझाउँदैनौँ। हामी समाजका वैज्ञानिक, हामीले समाज परिवर्तन गर्नु छ, सही बाटोमा लानु छ। सही बाटोमा नयाँ पिँढीलाई लिएर हिँड्दैनौँ भने कसलाई लिएर हिँड्छौँ त? कसलाई लिएर हिँड्छौँ? अवस्था के हुन्छ? मैले मेरो बच्चा बच्ची नसम्झाउने, तपाईँले तपाईँका बच्चा बच्ची नसम्झाउने, अर्काले अर्काको बच्चा बच्ची नसम्झाउने गर्दा गर्दै पोखरीमा दुध चढाउन गए जस्तै हुन्छ। सबैले दुध लिएर जान्छन्, म एउटाले पानी लिएर गएर के हुन्छ र, कसैले नदेखिकन खुट्टा हाल्छु भन्दा सबैले पानी मात्रै बोकेर गएछन्, एक थोपो दुध पोखरीमा परेन, सङ्लै छ पोखरी त। त्यस्तै हामी हरेकले आफ्नो भूमिका चाहिँ इमान्दारिताका साथ निभाएनौँ भने त हरेकले त्यसै गर्दा गर्दै त पोखरी जस्ता तस्तै रहला नि। त्यसकारण हामीले आफ्ना ठाउँबाट आफ्ना आफ्ना केटाकेटीहरू, आफ्ना आफ्ना छोराछोरीहरू, आफ्ना आफ्ना सन्तानलाई सही विचार बोलाउने, बुझाउने र तिनीहरूबाट भोलि देश कसले चलाउँछ? एउटा मात्रै पेसामा, एउटा मात्रै व्यवसायमा मान्छे भएर हुँदैन। हामीलाई किसान पनि चाहिन्छ, मजदुर पनि चाहिन्छ, डाक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, पत्रकार पनि चाहिन्छ, सबै खालका चाहिन्छ, पाइलट पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, सबै चाहिन्छ नि त। तिनीहरूको सबैको पेसा सम्मानजनक हुनुपर्दछ, सबैको स्यालेरी, सबैको तनखा बाँच्न, खान, लाउन, छोराछोरी पढाउन पुग्ने गरेको हुनुपर्छ। पेसा विभिन्न हुन सक्दछन्। कोही पेसाको एकदमै कम पारिश्रमिक, कोही पेसाको आकाश छुने पारिश्रमिक, यस्तो हुनु हुँदैन। ब्याङ्कमा जिएम हुनेको 20 लाख 25 लाख के भने तनखा 25 लाख किन चाहिन्छ एउटा मान्छेलाई? किन दिने 25 लाख महिनाको स्यालेरी? गलत हो। 25 लाख नेपालमा जीविका चलाउन केही गर्न पनि चाहिँदै चाहिँदैन। 25 लाख महिनाको किन दिने? अनि त्यही अफिसले, कार्यालयले त्यहाँ सूचीकार कुचीकारहरूलाई चाहिँ न्यूनतम स्यालेरी लेभलभन्दा पनि तल दिन खोज्ने। अहिले नेपालमा नर्सहरू न्यूनतम स्यालेरीको आधा पनि प्राप्त गरिरहेका छैनन्। यस्तो गर्यो भने अनि विदेश जाने क्रम बढ्दैन। त्यसकारण रोजगारी दाताहरूलाई पनि म भन्न चाहन्छु, कसैले पनि न्यूनतम पारिश्रमिक भन्दा तल दिन मन्जुर छैन, छुट छैन। त्यसमा सरकारले ध्यान दिनुपर्छ र कारवाहीको विषय बनाउनुपर्छ। त्यो शोषण हो, शोषण गर्न पाइँदैन, खुलेआम शोषण भयो त्यो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम दिएर कसैले काम लगाउँछ कसैलाई भने त्यो शोषण हो, त्यो कानुनको उल्लङ्घन हो, त्यसमा कारवाहीको विषय हुन्छ, हुनुपर्दछ। त्योभन्दा माथि दिन पाइन्छ, तर दिँदा पनि अचाकले दिन पाइँदैन। नेपालको हकमा भन्ने हो भने 1 लाख, 1.5 लाख, 2 लाख स्यालेरी भए त पुग्छ होला नि त जिन्दगी चलाउन। त्यस्तै नमिलेपछि अनि कोही त भने जहाजमा हरर कसैका पसिना तरर भन्ने गीत त्यसै गरी भन्छ। त्यो खालको असमानता र विभेद हुनु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्छ। अब हामीले तपाईँहरू सहरसँग सम्बन्धित, बजारसँग सम्बन्धित, बजारको पेरिफेरीसँग, सरहदसँग सम्बन्धित, काठसँग सम्बन्धित साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग उत्पादनको ढाँचा कसरी बदल्ने, तरिका कसरी बदल्ने, हिजोको जस्तो एउटा युनिट उत्पादनको एउटा परिवार चाहिँ उत्पादन युनिट भएर अब काम चल्नेवाला छैन। त्यसलाई अलिक सामूहिकतामा, सहकारितामा, समुदायमा कसरी रूपान्तरण गर्ने, त्यसलाई अलिक व्यावसायिकीकरण कसरी गर्ने, त्यसमा मेसिनको प्रयोग, मसिनीकरण कसरी गर्ने, त्यसको आधुनिकीकरण कसरी गर्ने, एक्लैले सक्दैन भने सामुदायिक रूपमा एउटा समुदाय खडा गरेर त्यो समुदायभित्र हरेकलाई उत्पादनका सम्बन्धहरूमा ओनर कसरी बनाउने। श्रम मात्रैले पनि ओनर हुन सक्छ। कसैसँग कुनै चिज होला, कसैसँग कुनै चिज नहोला, कुनैसँग औजार होला, तर कसैसँग केही छैन भने श्रम गरेर पनि ऊ त्यसको हिस्सेदार हुन सक्छ, त्यसको मालिक हुन सक्दछ। ओनरसिप दिलाउने गरी कसरी जाने, सामूहिक ओनरसिप, आफ्नो आफ्नो लगानी, आफ्नो आफ्नो हिस्साको प्रतिफल प्राप्त गर्ने त छँदैछ। अब काँठतिर पनि या आसपासका ठाउँहरू, सहरका आसपासका ठाउँहरूमा पनि पर्याप्त जमिन छैन। त्यो भएको न्यूनतम जमिनलाई अधिकतम उत्पादन दिने, अधिकतम आम्दानी दिने। यहाँ उत्पादनको मात्र प्रश्न छैन, आम्दानीको पनि प्रश्न छ। अधिकतम आम्दानी दिने कसरी बनाउने, त्यो कुराको अगुवाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गर्नुपर्छ, हाम्रा जनप्रतिनिधिहरूले गर्नुपर्छ, अरूले त्यसको गर्न सक्दैन। यस सम्बन्धमा हामीले केही क्याम्पेनहरू अगाडि बढाउनेछौँ, केही क्याम्पेनहरू अगाडि बढाउँछौँ, केही तरिकाहरू अगाडि बढाउँछौँ। मन्त्रालयहरू त्यसको अगुवाई गर्नेछन् र केही तालिमका कुराहरू, व्यावसायिक तालिमका कुराहरू, यी कुराहरू अगाडि बढाइनेछ। साथीहरू त्यस अभियानका अभियन्ताका रूपमा अहिलेसम्म मान्छे मानवाधिकार कर्मी, के कर्मी के कर्मी भए, बढी उत्पादन कर्मी हुनु पर्यो नि। यहाँ अलिअलि टाठाबाठा बोल्न जान्ने जति यो कर्मी र त्यो कर्मी, उत्पादन कर्मी हुनु पर्यो, आधुनिकीकरणका कर्मी हुनु पर्यो, त्यो खालका कर्मी हुनु पर्यो नि। अनि यो अधिकार कर्मी, ऊ अधिकार कर्मी भन्यो, त्यो विभिन्न खालका कर्मीभन्दा बढी पहिले बाँच्न सिकाउने, बाँच्ने सक्षम बनाउने खालका कर्मी हुनु पर्यो, जनतालाई सचेत बनाउने कर्मी हुनु पर्यो। त्यसकारण हामी मानव अधिकार लगायत यावत वातावरण कर्मी हामी नै हौँ, मानव अधिकार कर्मी हामी नै हौँ, उत्पादन कर्मी हामी नै हौँ, आधुनिकीकरण कर्मी हामी नै हौँ र व्यावसायिकीकरण गर्ने हामी नै हौँ। एउटा ठाउँको एउटा खालको उत्पादनलाई रूपान्तरण गरेर त्यसको भ्यालु एड गर्ने त्यसका कर्मी हामी नै हौँ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामीले यस दिशामा काम गर्नुपर्छ। अवश्य नै रोजगारीका अवसर खोजेर हिँड्ने होइन। रोजगारीका अवसर भनेको धेरै ठुलो कुरा होइन, उद्यमशीलता सिर्जना गर्ने कुरो महत्त्वपूर्ण कुरा हो र हामीले हाम्रा युवाहरूलाई सँगसँगै उद्यमशीलता कसरी सिर्जना गर्ने, कसरी उद्यमशीलतातर्फ जाने, स्टार्टअप कसरी गर्ने, सानाबाट सुरुवात कसरी गर्ने। कोही पनि एकैचोटि धनी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो उद्यमी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो व्यवसायी भएको हुँदैन, कोही पनि एकैचोटि ठुलो मान्छे भएर जन्मिएको हुँदैन। बच्चा जन्मिन्छ, सबै जन्मिँदा बच्चै जन्मिन्छन्। उद्योग पनि सानै जन्मिन्छ, व्यवसाय पनि सानै सानै जन्मिन्छ, अनि बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ। त्यसैले हामीले आत्मविश्वास राख्नु पर्यो। हामी सानोबाट सुरु गर्छौँ र त्यसलाई बढाएर लान्छौँ। कहीँ कहीँ असफलताको पनि खतरा हुन्छ। असफल नभइयोस् भन्ने कुरामा असफलता कहाँ कहाँबाट हुन सक्छ भन्ने कुरा ध्यान राख्नुपर्छ। त्यसका असफलता र सफलताका केही तरिका हुन्छन्, केही नीति नियमहरू हुन्छन्। तिनीहरूलाई कसरी समेटेर लाने, सम्हालेर लाने, कसरी असफल हुन नदिने, त्यस कामलाई ध्यान दिनुपर्छ। उत्पादनका क्षेत्रमा, जीवन निर्वाहका क्षेत्रमा, स्वास्थ्य चेतना, शिक्षा चेतना, उत्पादन चेतना, यी सबै चेतनाका अभियन्ता र नायकत्व नेकपा एमाले लिनुपर्दछ। अब यत्तिकै हामीले राजनीति मात्रै गऱ्यौँ भने पनि हुँदैन, यसको नायकत्व लिनुपर्छ। यसको नायकत्व लिन आफू तयार भइसकेका छैन भने त्यो तयारीका लागि कहीँ गएर तालिम लिनुहोस् र तपाईँले तालिम सिकाउन सक्नुहुन्छ। सहरका लागि के उपयोगी हुन सक्छ, मोफसलका लागि के उपयोगी हुन सक्छ, त्यसका लागि के कुन प्रकारका कामहरू गर्न सिक्न सकिन्छ, सिकाउन सकिन्छ। घरमै बस्ने गृहिणीहरूले आम्दानीका स्रोत कसरी बनाउन सक्छन्, घरको काम सँगसँगै कसरी उनीहरूले आम्दानीका काम बनाउन सक्छन्। केही न केही तपाईँ पुग्दाखेरि मेरो आम्दानी छैन भन्दा यसो गर्नुहोस् आम्दानी हुन्छ भनेर तपाईँले उपाय दिनुपर्छ। काम गर्दैन भने त बेग्लै कुरा हो, तर त्यो उपाय दिनुपर्छ र त्यो उपाय दिएपछि त्यसअनुसार जनता हिँड्छ। मान्छेलाई आम्दानी चाहिएको छ, बाटो देखाएको छैन, उपाय छैन। स्टार्टअपका लागि, सुरुवातका लागि सरकारले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ, अनुदान दिने, ऋण दिने, के दिने हो दिनुपर्छ। त्यसका लागि नीति बनाउनुपर्छ र अविलम्ब काम गर्नुपर्छ। अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखा पनि हामीले 17%मा झारेका थियौँ, तर त्यो 17%बाट अहिले फेरि 20.26%मा गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शून्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चीनले गरेको छ। समाजवाद र समाजवाद उन्मुख भनेको त्यही हो। एउटा जिम्मेवार सरकार, जनता हेर्ने सरकार, जनताका समस्या देख्ने सरकार। हामीले किन सडक बालबालिकालाई उठायौँ? सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर बस्न सक्दैनन्। कुकुरसँग खानेकुराका लागि झगडा गरेर